येशुवा न्यू लाइफ काठमाडौँसित म आजसँग सायद 8 पल्ट जस्तो लाग्यो कि भए 9 पल्ट हो, याद भएन। प्रभुको छोरो हाम्रो आदरणीय सर अनमोल काजीज्यू, जसले मलाई यसरी अनलाइन मार्फत सबैसित उहाँले जोड्दै हुनुहुन्छ, त्यसको लागि म परमेश्वरलाई धन्यवाद भन्दछु। अनि अनमोल सरलाई पनि फेरि एकपल्ट धन्यवाद भन्दै अनलाइन सर्भिसमा उपस्थित भएर वचन सुन्दै गर्नुहुने हाम्रो श्रोता दर्शक सबैलाई म एकपल्ट स्वर्गबाट ल्याइएको ताजा जय मसीह चढाउँदछु। जय मसीह। त आज प्रभुले मलाई यसरी येशुवा न्यू लाइफ काठमाडौँमा संलग्न भएका सबै दर्शकहरूलाई, परमेश्वरको वचनको भोक र प्यास भएका हाम्रो प्रिय भक्तजनलाई परमेश्वरले औधी माया गर्नुहुन्छ भनेर घोषणा गर्दै आज एउटा क्वेसन गर्नुपर्ने छ। हाम्रो टपिक चाहिँ प्रश्नवाचक चिन्हमा उभिएको छ। अनि प्रभुले मलाई दिनुभएको टपिकको नाम चाहिँ हो, आजको शीर्षकको नाम चाहिँ हो, तपाईँ कोसँग भेटघाट गर्नुहुन्छ? तपाईँ कोसँग भेटघाट गर्नुहुन्छ? त मैले आज तीनजना व्यक्ति सम्बन्धमा प्रभुको दास पावलले कसरी भेटघाट गरे अनि उनको जीवनमा त्यो भेटघाटले के प्रभाव पार्यो र त्यसको परिणाम चाहिँ के निस्क्यो भन्ने कुराहरू हामीले हेर्न लागेका छौँ। अनि हाम्रो मेन पात्र भनेको चाहिँ आज पावल हुनुहुन्छ। सधैँ हामीले एलियालाई सुनिबस्यौँ, सधैँ हामीले योनाको बारेमा अनुभवहरू बटुलिबस्यौँ, घरिघरि दाउदलाई पनि हामीले गाभ्यौँ। अनि दाउदसितको भेटघाटमा गाद र नातान जस्ता अगमवक्ताहरू पनि गाभिए। तर आज हामी नयाँ करारमा ठुलो अभियान ल्याउनु हुने प्रेरित पावलको जीवनलाई अध्ययन गर्दै गर्दाखेरि यसमा एउटा अपोस्टोलिक मुभमेन्टले कस्ता मानिसहरूसँग भेट गर्छन् अनि अपोस्टोलिक मुभमेन्टले मण्डली अर्थात् एक्लेसियामा कस्तो प्रकारको रूप रङ ल्याउँछ भन्ने कुराहरू पनि हामीले हलुकासँग हेर्न पाउनेछौँ। म फेरि पनि आजको टपिक सुरु गर्दैछु, तपाईँ कोसँग भेटघाट गर्नुहुन्छ? त्यो कुरो प्रभुको दास पावलले तीनजना व्यक्तिहरूसँग भेटघाट गरेको कुराहरू मैले आज तपाईँसँग राख्दैछु। नम्बर 1, पावलले येशूसँग भेटघाट गरेको कुराहरू छ। नम्बर 2, उहाँले हनन्यासँग पनि भेटघाट गर्नुपर्ने स्थिति थियो। अनि नम्बर 3, उनले बर्नबाससँग पनि भेटघाट गरेको छ। भेट्नु त अब धेरैजनासँग भेटेको छ, ती जम्मै भेटघाट गरेका मानिसहरूलाई म आजको टपिकमा ल्याउँदिनँ। म तीनजना व्यक्तिहरू सँग प्रभुको दास पावलको भेटघाट हुँदाखेरि उनको जीवनमा येशूसँग भेटघाट गर्दा येशूको जीवनले पावलको जीवनमा के प्रभाव पार्यो, अनि त्यसपछि हनन्यालाई पनि भेट्यो त हनन्याको जीवनले के प्रभाव पार्यो, त्यसपछि अन्तमा गएर बर्नबाससित पनि उनको जम्का भेट भएको छ। त्यो जम्का भेटमा उनको जीवनमा प्रभाव चाहिँ के भयो अनि त्यो प्रभावले उनको जीवनमा परिणाम चाहिँ के ल्यायो, फल चाहिँ कस्तो फल्यो। अनि आज पावल जस्तै हामी पनि येशूसँग भेट्नको लागि तयारी छौँ। हाम्रा साथीहरू हनन्या जस्ता छन्। हामीले भेट्न पर्ने साथीहरू, हामीले बर्नबास जस्तो साथीहरू हामीले भेट्ने मौका पाएका छौँ। यदि छैन भनेदेखि भोलिको दिनमा परमेश्वरसँग हामी प्रार्थना गरौँ, प्रभु हामीलाई येशूसितको जम्का भेटमा हामीलाई लानुहोस्, हनन्या जस्तो साथीहरू हामीलाई दिनुहोस्, बर्नबास जस्तो निस्वार्थ हृदय भएको साथीहरू दिनुहोस् भनेर प्रार्थना गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ पहिलो इतिहास 4 अध्यायको 10 पदमा यसो लेखेको छ, याबेसले चारवटा बुँदाहरूमा प्रार्थना गरेको छ। तर 10 पदको अन्तिम लाइनमा यसो लेखेको छ, याबेसको बिन्ती परमेश्वरले सुन्नुभयो लेखेको छ। बडो आनन्दको विषय, याबेसको बिन्ती परमेश्वरले सुन्नुभयो। अनि नयाँ करारका विश्वासीहरूको बिन्ती सुन्नको लागि परमेश्वरको कानमा सिसा होइन, त्यो खुल्ला छ। हाम्रो परमेश्वर चाहिँ अचम्मको तेस्रो स्वर्गमा विराजमान हुनुभएको भए तापनि उहाँ हामी भित्रै पनि हुनुहुन्छ। अहिले एक्लेसिया ख्रिस्टको देहभित्र हामी संलग्न छौँ अनि हामीभित्र पनि उहाँ हुनुहुन्छ। त त्यसो हुँदाखेरि परमेश्वरको कान खुल्ला छ, हाम्रो प्रार्थनाको सुनवाई हुन्छ।
त यति बेला मैले बाइबल खोल्नु पर्दाखेरि प्रेरितको किताब म खोल्न लागेको छु। प्रेरितको किताब 9 अध्यायको मेनली 3 देखि लगेर लगेर तल 22 सम्म सबै त म पढ्दिनँ यति बेला, एक दुई लाइन मात्रै म पढ्न चाहन्छु। यहाँ 3 पददेखि लिएर 8 पदसम्म पढ्दाखेरि मलाई अलिकति सुविधा हुन्छ। प्रेरितको किताब 9 अध्यायको म 3 देखि थाल्दैछु। औ जाँदा जाँदै तिनी दमिश्कको नजिक पुग्दा अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो र तिनी भुइँमा लोटे र तिनले यसो भनेर भन्ने स्वर सुने, हे सावल, हे सावल, तिमी किन मेरो खेदो गर्दछौ? तिनले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसको खेदो तिमी गर्छौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेखेर लाटो भई ठिङ्गै उभिरहे। तब सावल भुइँबाट उठे र जब तिनका आँखा खुले तब तिनले केही पनि देखेनन् र उनीहरूले तिनका हात समाति डोर्याएर तिनलाई दमिश्कसम्म ल्याए। त अहिले यो खण्डमा 9 अध्यायको 3 पददेखि लिएर 8 सम्म पढ्दाखेरि परमेश्वरको अचम्मको पूर्व योजनामा नै, परमेश्वरको योजनामा नै पावललाई परमेश्वरले भेट्ने इच्छा गर्नुभयो। अनि पावलले पनि परमेश्वरको अनुग्रहमा येशूसित, बौरी उठ्नु भएको येशूसित, पिता परमेश्वरको दाहिने हातपट्टि राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु बनेर विराजमान भइसक्नु भएको येशूसित चाहिँ उनको भेटघाट भएको कुराहरू यहाँ छ। दमस्कसको बाटोमा ऊ जाँदै गर्दाखेरि अचानक वरिपरि ज्योति चम्क्यो भनेर लेखेको छ बाइबलमा। कसरी चम्क्यो? अद्भुत ढङ्गले ज्योति चम्क्यो। सायद गाडाङगुडुङ भयो होला, सायद गर्जन भयो होला, अनि आकाशबाट बिजुली चम्क्यो। अनि तर त्योभन्दा पनि अझ ठुलो ज्योति चाहिँ चम्क्यो, किनभने त्यो साधारण प्राकृतिक बिजुली थिएन, तर त्यो स्वर्गीय तरिकाबाट पठाइएको एउटा बिजुली चम्केको थियो। अनि जुन बिजुलीको चम्काइभित्र चाहिँ अचानक दमस्कसको बाटोमा मण्डलीलाई सताउँदै गरेको मान्छे एउटा उद्देश्य बोकेर, खराब उद्देश्य बोकेर, उपद्रवको उद्देश्य बोकेर, अनि आदमको सन्तानको, आदमको पापलाई पाप बोकेर, आदमको स्वभाव बोकेर, व्यवस्थालाई पूर्ण रूपमा मान्दछु भन्ने आइडिया बोकेर जाँदै गरेको यो सावलले अचानक ज्योति, उनको वरिपरि ज्योति चम्क्यो भनेर बाइबलमा लेखेको छ। अनि त्यहाँ दुईटा लाइन चाहिँ मलाई फेरि घरिघरि मलाई पढ्नु मन पर्यो। त्यहाँ 3 देखि 8 भित्रमा दुईटा शब्दहरू छ। एउटा चाहिँ त्यो ज्योति आउनु बित्तिकै दुईटा पोइन्टमा नम्बर ए तिनी भुइँमा लोटे लेखेको छ, नम्बर बी तिनका आँखा खुले लेखेको छ। यो दुईटा कुरा हामीले अहिले हेर्न, येशूसितको भेटघाटमा चाहिँ नम्बर 1 पहिला त ऊ लडेको छ, अनि येशूसितको भेटघाटमा उसको आँखा खुलेको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। प्रभुको दास पावललाई सोध्नुपर्छ, पावल, पावल, तिम्रो नाम पावल कसरी भयो? तिम्रो नाम त सावल थियो त। अनि पावलले भन्छ, मैले यदि येशूलाई चाहिँ नभेटेको भए म जिन्दगीभरि सावलै भएर म आदमको पापमा डुबेर, आदमको पापमा डुबेर म यति घिनलाग्दो मान्छे हुने थिएँ, संसारमा मानिसहरूको माझमा म परिचित त हुने थिएँ, तर अर्कै ढङ्गको मेरो परिचयसित म चिनिएको हुने थिएँ। तर परमेश्वरलाई धन्यवाद होस्। अनि पावलले भन्छ आँखा उठाएर, ओहो परमेश्वरको अनुग्रह ठुलो छ। त्यो ठुलो अनुग्रह, अचम्मको अनुग्रहको कारणले परमेश्वरले मलाई भेट गर्ने योजना बनाउनु भयो। अनि परमेश्वरको योजनाभित्र ज्योति चम्काइयो, अनि ज्योतिभित्र चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई देखेँ।
तर प्रभु येशू ख्रीष्टलाई देख्नु बित्तिकै म ठाडो र उभिरहन सकिनँ, म उभिरहन सकिनँ। अनि परमेश्वरको आत्माको आवाजको कारणले, परमेश्वरको उपस्थितिको कारणले, परमेश्वरले दिनुभएको दर्शनको कारणले परमेश्वरसितको भेटघाटमा यति ठुलो प्रभाव हुँदो रहेछ, यति ठुलो शक्ति हुँदो रहेछ, जुन शक्तिको कारणले चाहिँ म लम्पसारै परेँ, म लडेँ, म गर्ल्याम्मै ढलेँ। यो प्रभुको दास पावलको अनुभव छ। अनि बाइबलमा त्यस्तै लेखेको छ। अनि तिनी भुइँमा लडे लेखेको छ, लोटे लेखेको छ। प्रभुलाई धन्यवाद होस्। जतिजनाले प्रभु येशू ख्रीष्टसित भेट्छ नि, प्रभु येशू ख्रीष्टसित भेटघाट हुन्छ, उसको जीवनमा बाहिरी नाम चेन्ज नभए पनि भित्री नाउँ चाहिँ परिवर्तन आउँछ। भित्री परिवर्तन चाहिँ ठुलो परिवर्तन हो। बाहिरी नामको परिवर्तन भन्दा पनि भित्री नाउँको परिवर्तन, भित्री जीवनको परिवर्तन, भित्री स्वभावको परिवर्तन परमेश्वरले चाहना गर्नुभएको यो दिनहरूमा। अनि पावल जस्तै मान्छे पृथ्वीमा अझै धेरै जन्मोस् भन्ने परमेश्वरको इच्छा पनि छ। अनि हाम्रो चाहना पनि हो, हामी प्रार्थनाको योद्धाहरूले प्रार्थना गर्नुपर्ने पर्नेछ। प्रभु हरेक चर्चमा पावल जस्तो मान्छे जन्माऊ, हरेक चर्चमा पावल जस्तो मान्छे जन्माऊ जसले तपाईँ परमेश्वरलाई डाइरेक्टली भेटेको छ। दमस्कसको बाटोमा तपाईँ परमेश्वरसित सिधै सोझै भेट्ने पावल जस्ता मान्छेहरू चाहिँ अब हाम्रो चर्चहरूमा जन्मिनुपर्छ। यसरी हामी प्रार्थना गरौँ। परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। अनि मैले भन्दै थिएँ, येशूसितको भेटघाटमा पावलको जीवनमा पावल लड्ने कुरा आयो अनि पावलको आँखा खुल्ने कुरा आयो। प्रभुलाई धन्यवाद होस्। अनि आज पनि जतिजनाले प्रभु येशू ख्रीष्टलाई भेट्दै हुनुहुन्छ, येशूसित भेट्नु जतिको सुन्दर कुरा अरू केही पनि होइन। येशूसितको गहिरो सम्बन्ध बनाउनु जतिको अर्को सम्बन्ध पृथ्वीमा बलियो सम्बन्ध अर्को हुन सक्दैन। किनभनेदेखि उहाँले कहिले जिन्दगीमा कसैलाई कहिले पनि धोका दिनुहुन्न। उहाँ निस्वार्थ, स्वार्थ छैन उहाँमा, उहाँमा धोका भन्ने कुरा छैन। त्यस्तो व्यक्तिसित परमेश्वरले हामीलाई भेटघाट गर्नको लागि आग्रह गर्नुहुँदैछ, भन्नुहुँदैछ तिमीहरू त सारा संसारमा धोका पाएका मानिसहरू, तिमीहरू त निराशाको ट्याब्लेट खाइरहनु पर्ने मानिसहरू, तिमीहरू त हतोत्साहले दङ्ग लडिरहने मानिसहरू मात्रै हो। तिमीहरूको जीवनमा बेचैनी छ, छटपटी छ, अनि तिमीहरू जीवनमा निश्चित छैनौ पनि। तिमीहरू एउटा प्रतिज्ञा गर्छौ, फेरि त्यो प्रतिज्ञा भत्काइहाल्छौ। तर म चाहिँ यस्तो परमेश्वर हो, मसँग भेटघाट गर। प्रभु येशू भन्नुहुन्छ, मसँग भेटघाट गर, मसँग भेटघाट गर, सावल, सावल, मसँग भेटघाट गर, मसँग भेटघाट गर। तिम्रो जीवनको उद्देश्य पुरा हुनेछ, किन तिमीभित्र मैले मेरो उद्देश्य हालेको छु। परमेश्वरले सावललाई चुन्नुभएको खास कारण चाहिँ के हो भने परमेश्वरको अद्भुत उद्देश्य थियो। अनि त्यो उद्देश्य पुरा गर्नको लागि सावललाई परमेश्वरले बाटैमा भेट्नुभयो, बाटैमा। अनि खुसीको कुरो चाहिँ सावलको जीवनमा ठुलो परिवर्तन पनि आयो। येशूसित भेट हुँदाखेरि पोजिटिभ परिवर्तन आउँछ, संसारसित भेट्दाखेरि नेगेटिभ परिवर्तन आउँछ, तर प्रभु येशू ख्रीष्टसित भेट्दाखेरि पोजिटिभ परिवर्तन आउँछ। अनि बडो नाफा हुन्छ, आत्माको दुनियाँमा ठुलो नाफा हुन्छ, प्राणको दुनियाँमा ठुलो नाफा हुन्छ, शरीरको दुनियाँमा पनि ठुलो नाफा हुन्छ। अनि उनको विश्वासको भाषा बढ्छ, विश्वासको बोली बढ्छ, विश्वासको कदम बढ्छ। अनि उनलाई खाने कुरादेखि लिएर, लाउने कुरादेखि लिएर, बस्ने जमिनदेखि लिएर, बस्ने घरदेखि लिएर, उसको गाडीदेखि लिएर, उसको सुख सुविधा, यी सबै कुराहरू त्यो सबै एउटै प्याकेजभित्र पर्छ, येशूसितको भेटघाटभित्रै पर्छ। ओ प्रभुलाई धन्यवाद होस्। ख्रीष्ट येशूलाई भेट्दाखेरि साउलको जीवनमा जुन परिवर्तन आयो, अनि त्यही परिवर्तन चाहिँ आज अनलाइन सर्भिसमा परमेश्वरको वचन सुन्दै गर्नेको जीवनमा म परमेश्वरको तर्फबाटको ठुलो परिवर्तन आउँदै गरेको म घोषणा गर्दछु। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यहाँ यसरी लेखेको छ, लोटे मात्रै लेखेको छैन, आँखा खुल्यो पनि लेखेको छ। जब सावलको आँखा खुल्यो नि, म त्यो पद चाहिँ यहाँ पढिदिँदैछु। 8 पदमा यसरी लेखेको छ, तब सावल भुइँबाट उठे र तिनका आँखा खुले। जब तिनका आँखा खुले तब तिनले केही पनि देखेनन्। अचम्मको लाइन छ यहाँ, यो 8 पदमा अचम्मको एउटा पंक्ति छ। आँखा खुलेपछि त मान्छेले देख्छ, तर सावलले त जब आँखा खुल्यो त्यहाँबाट पो देखेन अरे। म अचम्म लाग्छ यो खण्ड।
आँखा खुल्ने मान्छेले त देख्छ नि, तर उनले त देखेन भनेर लेखेको छ। नदेखेको राम्रै भयो। मैले प्रार्थना गर्दाखेरि सावलको आँखा खुलेर पनि किन देखेन परमेश्वर भनेर प्रभुसँग मैले प्रार्थना गरेँ। अनि परमेश्वरले मलाई त्यसको केही प्रकाश के दिनुभयो भने सावलको आँखा खुलेर नदेख्नुको पछाडिपट्टि परमेश्वरको हात छ। आँखा खुलेर पनि नदेख्नुको पछाडिपट्टि परमेश्वरको ठुलो हात छ। त्यसको अर्थ चाहिँ उसको शारीरिक आँखा खुल्यो, शारीरिक आँखा खुल्यो र पनि उनले केही पनि देखेन। तर खुसीको कुरो चाहिँ के हो भने आत्माको आँखाले चाहिँ केही न केही कुरा देख्दै थियो। जब जब हाम्रो शारीरिक आँखाले केही देख्न सक्दैन नि, स्वर्गीय कुराहरू देख्न थाल्छ। जबसम्म हाम्रो आँखाहरूले संसारका कुराहरू देखिबस्छ नि, स्वर्गीय कुराहरू एउटै पनि एकछिनका पनि देख्दैन। त त्यसले गर्दा फरक पर्दो रहेछ। संसार, परमेश्वरले प्रश्न गर्नुहुन्छ, संसारका भौतिक संसारका सुख सुविधाका कुराहरू हेरिबस्छौ कि मैले दिएको स्वर्गीय प्रकाश हेर्छौ? परमेश्वरको प्रश्न छ। अनि सावललाई परमेश्वरले प्रश्न गर्दाखेरि सावलले सायद आत्मामा जवाब दियो, परमेश्वर मैले केही पनि देखिनँ, जे होस् तपाईँको सिद्ध इच्छा पुरा भयोस् भन्ने बित्तिकै परमेश्वरको माथिबाटको स्वर्गीय प्रकाश आउन थाल्यो उसको जीवनमा। अब अर्को प्रश्न उभ्याउनुपर्छ सावलको जीवनमा, यदि उसको आँखा खुलेर अरूले जस्तै भट्टाभट देख्न थालेको भए चाहिँ के हुन्थ्यो भन्दा शारीरिक आँखा खुलेको लुतको स्वास्नीको बारेमा अलिकति कुरा गरौँ। उस लुतको स्वास्नी सोदोम अनि गमोराबाट छुटकारा पाएर आइसकेको मान्छे, छुटकारा पाएर आइसकेको मान्छेले त पुरै छुटकारा स्वीकार गर्नु नि। लुतको स्वास्नीले चाहिँ परमेश्वरको तर्फबाट छुटकारालाई स्वीकार गरेन, किनभने उसको बाहिरी आँखा खुलेको थियो, भित्री आँखा खुलेको थिएन। बाहिरी आँखा खुलेको कारणले उनलाई एउटा लत बसेको थियो, उसलाई आदत बसेको थियो सदोम हेरिबस्ने, गमोरा हेरिबस्ने। अस्ति राम्रै हुँदा त हेऱ्यो, झन् अहिले स्वर्गबाट माथिबाट आगो र गन्धकले नष्ट हुनु आँटेको त उनको मनमा कौतूहलता, के भयो होला, के भयो होला, कसो भयो होला, उसकोमा कौतूहलता जागिबस्यो। त्यसले गर्दा उसले आफैलाई कन्ट्रोल गर्न सकेन, फनक्कै फर्केर हेऱ्यो भने। धन्य सावलले पनि फनक्क फर्केर हेरेन। परमेश्वरलाई देखिसकेपछि, परमेश्वरमा डुबिसकेपछि संसारलाई फर्केर हेर्ने कुरा आउँदैन। सावलले हेरेन। बडो सावलको लागि हामीले ताली बजाएर सावललाई बधाई चढाउनुपर्छ, ध्याप मार्नुपर्छ, स्याबास भन्नु, सावल तिमी जस्तो मान्छे परमेश्वरलाई चाहिएको छ, तिमी जस्तो, जसको नाउँ चाहिँ सावल भएन, अब पावल भइसकेको छ। अनि उनले आँखा चाहिँ देखेको भए के हुन्थ्यो भने लुतको स्वास्नी जस्तो, लुतको स्वास्नीको मनभरि संसारै संसार थियो, सदोम थियो। सदोमलाई छोडेर आए पनि उसको हृदयभरि सदोम थियो, गमोरालाई छोडेर आए पनि उसको हृदयभरि गमोरै गमोराहरू थियो। त त्यसो हुँदाखेरि उनले संसारलाई देख्यो, संसारलाई देख्यो। अनि लुतको स्वास्नीले संसारलाई देखेकै कारणले उसको जीवन नुनको थाँबो भयो भनेर बाइबलमा लेख्छ। बडो दुःखलाग्दो कुरो हो त्यो। अनि यदि सावलको आँखा खुलेर मजाले अरू जस्तै देखेको भए सायद व्यभिचारमा फस्ने दाउद जस्तो हुन्थ्यो। व्यभिचारमा फस्ने दाउद जस्तो। दाउदले पनि आरामको समयमा जब उनले आँखा ओह्रालो पार्यो अनि बेत्सेबासितको व्यभिचारको कुराहरू उनको मनमा जाग्यो, अनि जसले गर्दा बेत्सेबाबाट नानी पनि जन्म्यो। अनि एउटा घिनलाग्दो काम भयो दाउदको जीवनबाट। शारीरिक आँखा, जब जब शारीरिक आँखा खुल्ला हुन्छ नि व्यभिचार पस्छ, तर आत्मिक आँखा खुल्ला हुन्छ नि व्यभिचार हट्छ। दाउदको जीवनबाट व्यभिचार हटेन, व्यभिचार हटेन। तर प्रभुलाई धन्यवाद होस्, सावललाई चाहिँ त्यो कुरोले प्रभावै पारेन, किनभने सावलको आँखा खुलेन। आँखा खुल्यो तर देखेन, आँखा खुल्यो तर देखेन, अर्थात् उसले हेर्न नै चाहेन, व्यभिचारमा ऊ जानु नै चाहेन, संसारलाई उसले स्वीकार गर्नु नै चाहेन। अनि यहूदा इस्करियोतीको पनि आँखा खुलेको थियो, उसले चाहिँ देख्यो, देख्दा उसले पैसै पैसा, पैसै पैसा मात्रै देख्यो यहूदा इस्करियोतीले। तर प्रभुलाई धन्यवाद होस्, सावलको चाहिँ आँखा खुल्यो तर उसले पैसा, धन सम्पत्ति, थाक, रुपियाँ यस्तो कुराहरू देखेन। त नदेखेको राम्रै भयो।
सावल जस्तो मान्छे चाहिँ पैसामा फसेको भए, सावल जस्तो मान्छे चाहिँ व्यभिचारमा फसेको भए, सावल जस्तो मान्छे चाहिँ सदोम अनि गमोरा जस्तो संसारमा फसेको भए सुसमाचार चाहिँ कसले सुनाउने? साँचो निस्वार्थ ढङ्गको मण्डली चाहिँ कसले सुरु गर्ने? एक्लेसिया चाहिँ कसले सुरु गर्ने? सबै क्याथेड्रल बनाउनुपट्टि जान्थे, कोही अडिटोरियम बनाउनुपट्टि जान्थे, स्टेडियम बनाउनुपट्टि जान्थे, अनि जारवा सोम्पेन सिन्टोलिजहरूले प्रभुलाई पाउने थिएन। त त्यसो हुँदाखेरि प्रेरितीय अभियान चल्यो, पास्टरल होइन, पास्टरल होइन, प्रेरितीय अभियान चल्यो। अनि आज पनि परमेश्वरको डिमान्ड चाहिँ मलाई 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 क्याथेड्रल बनाउने मानिसहरूको भिड होइन, मलाई त सुसमाचार चाहिँ गाउँ गाउँ, सहर सहर, जिल्ला जिल्ला, प्रदेश प्रदेश, अञ्चल अञ्चलदेखि लिएर राष्ट्र राष्ट्र, अर्को समुद्रको पारी पारीहरूमा पनि विभिन्न भाषामा बोल्ने मानिसहरू, विभिन्न जातका मानिसहरू, विभिन्न जातिहरूलाई निस्वार्थ ढङ्गले स्वर्गको प्रकाश ल्याएर स्वर्ग नै खन्याउने मान्छे, प्रेरितको वरदान भएको मान्छे मलाई चाहिन्छ परमेश्वरले भन्नुहुन्छ। अब त्यस्तो मान्छे चाहिँ सावल थियो। हो, प्रभुलाई धन्यवाद हो। येशूसितको भेटघाटमा ठुलो एउटा प्रभाव परेको छ उनको जीवनमा। अब प्रश्न चाहिँ यो छ, के तपाईँ र म जो आज परमेश्वरको वचन सुन्दैछौँ, हामीले पनि जीवनमा निर्णय गर्दैछौँ, म येशूसँगै भेट्छु, येशूसँगै भेट्छु। बार येशू धामी झाँक्री मान्ने बार येशूसित होइन, साँचो येशूसितै, डुप्लिकेट येशूसित होइन, डुप्लिकेट येशूसित होइन, कोरियाबाट आएको येशूसित होइन, आङसाङ हुङसित होइन, म परमेश्वरसित भेट्छु, म परमेश्वरसित भेट्छु। अनि मण्डलीको एक्लेसियाको दुनियाँमा ठुलो परिवर्तन ल्याउँछु भनेर जीवनमा तपाईँले हात पड्काउँदै परमेश्वरलाई खोज्नु हुँदाखेरि परमेश्वर मन पराउनुहुन्छ। अनि मेरो प्रश्न छ, परमेश्वरले प्रश्न गर्नुहुन्छ, तपाईँ कोसँग भेटघाट गर्नुहुन्छ? तपाईँ कोसँग भेटघाट गर्ने योजना बनाउँदै हुनुहुन्छ? येशूसित? त्यसो भने तपाईँले असल काम गर्नुभयो सावलले जस्तै। म पोइन्ट नम्बर 2 मा जाँदैछु। पावलले येशूसित मात्रै भेटघाट गरेन, येशूसित मात्रै भेटघाट गरेन। म 9 अध्यायको 10 पद पढ्दैछु, 9 अध्यायको 10 पद पढ्दैछु। दमिश्कमा हननिया नाउँ भएका एकजना चेला थिए, तिनलाई प्रभुले सपनामा ए हननिया भन्नुभयो। अनि तिनले भने, हे प्रभु, हाजिर छु। 11 पद पनि पढ्दछु। तब प्रभुले तिनलाई भन्नुभयो, अर्थात् पावललाई भन्नुभयो, उठ र सिधा भन्ने गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा टार्ससको साउल नाउँ भएको मानिसलाई खोजी गर। हननियालाई परमेश्वरले भन्दै हुनुहुन्छ, साउल नाउँ भएको मानिसलाई खोजी गर, किनभने हेर तिनी प्रार्थना गर्दछन्। अनि 12 पदमा यसरी भन्छ, तिनले हननिया नाउँ भएको एकजना मानिसलाई भित्र आएर तिनले दृष्टि पाओस् भनेर आफूमाथि उनको हात राखेका देखे, दर्शन देखिराखेको छ। तर हननियाले भने, हे प्रभु, मैले धेरैजनाबाट यो मानिसको विषयमा सुनेको छु, तिनले यरूशलेममा तपाईँको भक्तजनहरूलाई कतिको खराबी गरेका छन्, यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनीसँग छ अरे। तर 15 पदमा यसरी भन्छ, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामु मेरो निम्ति मेरो नाउँ चलाउनलाई तिनी एक छानिएका पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले अवश्य कस्तो कष्ट भोग्नुपर्छ, सो म तिनलाई देखाउनेछु, सो म तिनलाई देखाउनेछु। त यहाँनिर मैले 16 पदसम्म पढेँ अनि मेनली चाहिँ 10 पदमा म फेरि अल्झिँदैछु। दमिश्कमा हननिया नाउँ भएका एकजना चेला थिए। यहाँ एउटा शब्द आएको छ, यो हननिया चाहिँ साधारण मानिस होइन रहेछ। हननिया चाहिँ डिसाइपल थिएछ। डिसाइपल अर्थात् डिसिप्लिन्ड, परमेश्वरको अनुशासनमा बस्ने एकजना डिसिप्लिन्ड चेला थियो, अनुशासित चेला थियो। अर्थ परमेश्वरलाई मन पराउने, परमेश्वरसित प्रार्थनामा बस्ने, परमेश्वरको रेमा आवाज सुन्ने, परमेश्वर के बोल्नुहुन्छ, अब मैले कता जानुपर्छ, अब तयार अवस्थामा भएको, आत्मामा अत्यन्तै तयार अवस्थामा। यसै कारणले प्रभु येशूले यसो भनिरहनु, जाग रहो भन्ने आवाज चाहिँ हननियाले सुनेको थियो रहेछ। त्यसले गर्दा आत्मामा हननिया चाहिँ जागो रहेको थियो, जागो रहेको मान्छे।